के छ हाल खबर साथीहरू, सबै सन्चै हुनुहुन्छ होला साथीहरू? के छ हाल खबर, के गर्दै हुनुहुन्छ? अनि साथीहरू आज बिहान ज्वरो पनि आयो साथीहरू, बहुत धेरै। हिजो पनि आएको थियो, नाक चाहिँ बन्द भए, टाउको दुख्या, त्यही पनि अब दबाई लिऊँ भने लिऊँ कि नलिउँ भने जस्तो भए, त्यही पनि एक दिन सासम्म विचार गरौँ, त्यही हुन्छ सन्चो भए ठिक हो, भएन भने दबाई लिनु पर्ला साथीहरू। अनि आज बिहानको नास्ता मेरो बुढीले बडा मेहनत गरेर बनाएको छ, पकौडी खाम पकौडी खाम भनेको बुढीले त पकौडी बनाएको छ साथीहरू। यो साथीहरू बेसनको पकौडी, प्याजको अरू बेसन अरू आलु अनि मरमसला के हो थाहा छैन, यो कालो चाय। अनि मेरो बुढीले पनि खाइरहेछ, दामी छ साथीहरू। म पनि एउटा ट्राई गर्छु त कस्तो बनाएको छ मेरो बुढीले।
चियामा चिनी छैन।
साथीहरू एकदम दामी छ।
चियामा चिनी छैन।
चायमा चिनी छैन साथीहरू, अब बाँकी पकौडी एकदम मस्त छ। त साथीहरू आज अलिकति पिठो पिसाउने काम, वरपर घुम्ने काम गर्नु पर्ला। वरपर अब अफिसमा जाने पनि तयारी गर्नु पर्यो होइन, कति दिन बस्ने, अब धेरै दिन भएको बस्या पनि आज यताउता जानु पर्ला ट्राई गर्नुको लागि कहाँ कहाँ के हो भनेर। साथीहरू हेर्दै गर्नु होला अगाडि, यति नै भन्न चाहन्छु।
के हो?
साथीहरू 10 किलो चावल नै गहुँ छ, यसलाई पिसाएर लिएर आउने हो। अनि मोबाइल चार्जमा राखेको साथीहरू, किनकि ब्याट्री डाउन भइसक्यो पुरा। त साथीहरू पिठो लगाइसक्यौँ हामीले पिसाएर। अनि मेरो बुढीले फेरि अब के बनाउन लागेको बुढी आफै भन् त।
हजुरको फरमाइसमा खिचडी गोबी आलुको।
ए ल ल, आज घुम्ने प्लान त छैन कहीँ?
जिउ सन्चो छैन, बिमारी छ भने कताबाट जाने?
त साथीहरू विकास दाई पनि आज जानुभयो होइन, आज पुगिजानुभयो बिहान बिहानै।
त्यही एउटा काम त गर्छ होटलमै।
अनि दाईको एउटा सामान हरायो अरे, बाटोमा चोरी भयो अरे।
अनि अरू ज्यानलाई सन्चै आरामै, बहिनीहरू अनि बाबु नानीहरू?
आफ्नै नेपाली दाई दाजुभाइले जुत्ता नयाँको नयाँ जुत्ता बसमा चोरिदिए। के भन्नु साथीहरू अब आफ्नै नेपाली दाजुभाइहरूलाई पनि।
ए यति बिहानै छ आजभोलि?
अनि दाई पुग्नु सक्नुभयो, अनि एउटा झोला लिएर मजाले कुरा गर्नुभयो दाइले अहिले। साँच्चै के हो त चोरी भएको? ए
ए पैसा पनि कतिको पठाएको छन् दाइ?
आज साथीहरू आज के कहाँ कहाँ जाने के के गर्ने आज के थाहा छैन, त्यही पनि वरपर जाऊँ। अफिसको तह गर्नुपर्ने छ आज, कता बस्ने कता नबस्ने भनेर। अनि रुम पनि खोज्नुपर्ने छ आज।
ए त्यो बोय भने कसरी उठाएनन् अरूले? घर जाने बेला पनि यसो ले त 4-5 हजार भनेको पनि 1 रुपियाँ पनि दिएन।
साथीहरू अहिले हामी गइरहेछौँ अफिसतिर होइन, हल्का सेठसँग कुरा गर्न।
त्यस्तो अफिसमा के काम गर्ने? 1-1.5 वर्ष काम गरेको अफिसमा 2-4 हजारले पत्याउन्न, 1-2 सयले 1000-500 ले अहिले भन्दा पनि छैन भने त त्यो अफिसमा के गरिरहनु?
दाइलाई अहिले पैसाको जरुरत पऱ्यो, अनि दाइले हप्ता तिर्ने गरे नत्र मोबाइल बन्द भइहाल्छ अरे भन्ने कुरा छ दाइको होइन।
अन्त खोजेर अन्त लाग्नु पर्ला 1-2 दिनपछि।
त्यही पनि अफिस गएर ट्राई हानौँ सेठले के भन्दो रहेछ। अनि
र त्यही पनि सोमबारदेखि चालु छ भनेको छ के अरे। अब भाउ घटाएको थियो अस्ति नै तिहारभन्दा 2 महिना पहिला, भाउ बढाउने के गर्ने भन्दा भाउ पनि बढाउन्न भन्छ।
हेर्न जाऊँ साथीहरू के हुन्छ अब। दाइले फोनमा बिजी हुनुहुन्छ अरूसँग कुरा गर्नको लागि, कुरा गर्दै गर्नु भएको।
यसो 1000-500 लिए त भन्दा छैन भन्छ।
अनि म यहाँ फेरि ब्लग बनाइरहेको छु साथीहरू हजुरलाई देखाउनु लागि।
अन्त पायो भनेपछि राम्रो जानु पर्ला अन्त। अनि पछि मैले
फाइनल साथीहरू हामी पुगिसक्यौँ अहिले अफिसमा।
पर्छ त मेला
अनि हामी अहिले बाहिर बसेका छौँ, दाइ त्यहाँ कुरा गर्दै हुनुहुन्छ।
पछि महँगो नपऱ्यो भने
अहिले पनि फोनमा बिजी त बिजी, बिजी टु बिजी। साथीहरू अस्ति नै रोड बन्न लाग्यो, ट्र्याक्टर हजुरले हेर्नुभयो होला, त्यो जेसिबीले खनेर ट्र्याक्टरले धुलो साफ गरेर यसको लागि खनेको रहेछ, मलाई थाहा थिएन। अहिले हेर्नु क्या दामी ठुलो बाटो चाक्लो बने अहिले एकदम दामी। साथीहरू पैसाको जुगाड भइसक्यो होइन, अब दाइको पनि इन्तजाम भइसक्यो। भोलि ट्रायल दिन जाने कि, अनि त्यसपछि फेरि काममा बस्ने, उहाँ गएर ट्रायल दिएर त्यहाँ बस्ने हुन्छ कि नै, न फेरि अन्त जाने हुन्छ।
हेलो, हजुर हजुर, परिम भाइ, उधर रूम मिलता है?
अनि मेरो पनि अब हेरौँ, म पनि खोजिरहेको छु टिचिङ गरौँ या 4B चलाऊँ।
कल उधर घोघा जगत ट्राई देने के लिए आ रहा हूँ ऑफिस में।
अनि 4Bमा त बसी बसी हात खुट्टा दुख्छन् होइन, त्यहीमा पनि दुख्छन् हुन त, त्यही पनि टिचिङ सिक्ने भनेको।
उधर पहले वाला मैनेजर ने उधर ऑफिस है ऐसा बोल रहा है,
अब हेरौँ के हुन्छ साथीहरू।
उधर ही घोघा जगत नाका।
साथीहरू खानापिना खाएर अब दाईको साथीसँग भेट्न जान लाग्छु म। अनि दाई पनि जाँदै हुनुहुन्छ।
म पनि जाँदैछु साथीहरू।
कहाँ जाने हो?
यहाँबाट हामी जाने हो घोघा जगत नाका जाने हो। उहाँ साथीले भेट्न बोलाएको छ, एकछिन भेट गरिन्छ, साथीसँग बसिन्छ, आइन्छ। अनि अब त्यसपछि कता कता गइन्छ, के के गरिन्छ, भिडियो कन्टिन्यू हेर्नु होला साथीहरू होइन। त्यही हो, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि केही सल्लाह सुझावको लागि मिठो कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अगाडि हेर्दै गर्नु होला साथीहरू, अगाडिको सफर, यहाँ गाडीको सफर होइन।
हामी जाने यहाँबाट हो साथीहरू, त्यो सर्कलबाट गाडी अल्टो समातेर गइजाने यिनको दाइको साथीको घर कि
नाक कोट्याएछ मलाई नदेखाएको।
पसलमा जाने हो। ए नाक्चो किन कोट्याइरह्यो दाइ?
अरे यार 3 दिनदेखि कोट्याउनु पाएको थिएन, त्यही भएर क्या धुलो माटो कति लाग्यो।
ए नाक्चोमा धुलो माटो पुरा फस्यो होला नि त।
अँ क्या अघि नुहाउँदाखेरि झारेको अझै पनि त्यो साह्रो साह्रो लागेको, अप्ठ्यारो लागेर।
निकाल्नु निकाल्नु माटो साटो सबै। यो साथीहरू यहाँको सर्कल फेरि। अब दाइको साथी यहाँ लिन आउँछ अहिले एकछिन, यहाँ वेट गर्दैछौँ उनीहरूले। यताबाट आउँछ कि साथीहरू यताबाट आउँछ थाहै छैन अहिले। हेर्न सक्नुहुन्छ साथीहरू, टावर घरको माथि लगाएको छ। साथी आएको अब यहाँ अब बस्ने हो जाने हो।
क्या उताल्छ तपाईँले? हामी गइरहेको सक्नुहुन्छ बाइक।
यहाँ दाइको ब्लगिङ चलिरह।
अनि चाहिँ अगाडि हेर्न सक्नुहुन्छ बाटो यस्तो छ साथीहरू, त्यही हो, ठिकै छ, जे होस् साथीले चलाइरहेको छ। अब हामी साथीको कोल्ड साथीहरू केरा खाने, केला खाना, केला केला खाना होइन, रास्ता काटो यार, वान्दो नै नु अब यार।
साथीहरू हामी गइरहेको छौँ अहिले मोटर बाइकमा। मेरो आवाज सुनाइदियो कि नै? अनि यो हेर्नुहोस् नारियलको रुख।
नौ अर्को बनेछ खबर छैन?
के गर्दै हुनुहुन्छ? मेरो आवाज आइरहेको छ कि नै हजुरलाई?
हैं जो पन्ने होते नहीं पूरे करते बहुत कुछ बयां। मिल जाऊंगा तुझसे फिर।
त साथीहरू हामी पुगिसक्यौँ विकास दाईको साथीको यहाँ गोदाममा,
चाल्छ
केराको गोदाम।
ठिक छ होइन, केरा पकाउन हाल्ने गोदाम छ। अनि चाहिँ यहाँ आइसकेको छु र साथीले यहाँ बाइक यति खोलेर हालेको देख्न सक्नुहुन्छ। यदि भावनगरमा यदि घोघा जगतनगर साइडमा हुनुहुन्छ कोही नेपाली भने के भन्छ,
साथीको अहिले मोबाइल हेर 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 भइरहेको साथीहरू। अनि उहाँबाट एउटा एउटा केरा खाइयो। अनि यहाँ केरा पकाउनु लाग्छ साथीहरू, पहिला पनि भनेको थिएँ मैले।
साह्रै रहेछ
अनि यहाँ केराहरूको डब्बा क्रेट भन्छन्, क्रेट साथीहरू।
तुम्हारो मोबाइल लाऊ।
साथीहरू दुईवटा साथी गइगयो भित्र अब केराको उसमा
केराको मालिक हो मेरो साथी हो, हेर्न सक्नुहुन्छ होइन।
फ्रिजमा।
अब यहाँ चाहिँ यो पुरा यो केरा हो, यो चाहिँ यस्तो क्यारेटमा हेर्न सक्नुहुन्छ, यो पकाउन हालेको। अनि यहाँ चाहिँ माथि यो एसी हो होइन, एकदम चिसो दिनको लागि होइन, यसले चिसो दिन्छ, चिसोमा एकदम केरा पाक्ने हो, हेर्न सक्नुहुन्छ। यो पुरै क्यारेटभरि केरा छ, हेर्न सक्नुहुन्छ। अनि त्यो पनि पुरै भर्खर पकाउन हालेको साथीहरू हेर्न सक्नुहुन्छ, पुरै यो क्यारेट छ।
साथीहरू यो केरा पकाउने ठाउँ हो, माथि फ्रिजर लागेको छ अनि तल यो हो।
अहिले त अलिक कम रहेछ साथीहरू, अहिले त अलिक कम रहेछ क्यारेटहरू, पहिला चाहिँ एकदम धेरै थियो। अब अलिकति अब सिजन अनुसार होइन, कहिले धेरै कहिले थोरै त भइहाल्छ नि, तर पनि एकदम राम्रो छ यहाँ। अब यतातिर स्याउ पनि पकाउन हालेको छ सायद। अनि के भन्छ सफरजन पकाउनु हुनुहुन्छ? छ सफरजनै तर जाऊँ न।
स्याउ पनि पकाएको छ दाइ।
अँ उयो त स्याउ पनि हालेर रहेछ। ल ठिक छ एकदम। कोही अब यता घोघा जगतनगर साइडतिर अब भावनगर हुनुहुन्छ कोही बोर्तला कुमतबारीतिर भनेपछि सम्पर्क गर्नु होला मलाई, अनि चाहिँ डेलिभरी पनि भइहाल्छ, गाडीको व्यवस्था छ है, त्यसको लागि सम्पर्क गर्नु होला मसँग। अरू भाइ ठिक छ नि? ल ओके, चलो त बन्द करो। क्यों बंद हुआ तुम्हारा एसी?
ऑटोमेटिक बंद हो जाएगी।
हाँ, कुलिङ ज़्यादा होगा तो बंद हो जाएगा ना। चलो ठीक है। फ्ल्यासै चालु गरेन, फ्ल्यास चालु गरेर राम्रो देखिन्छ भित्र होइन।
दुईवटा साथीको कुराकानी भइसक्यो साथीहरू, मैले केही पनि बोलेको थिएन, दाइ मात्रै बोल्नु भएको थियो।
होइन। अब यहाँ चाहिँ यो पुरा यो केरा हो।
अनि यहाँ त सेउ पनि पकाउँदो रहेछ साथीहरू। के अब के गर्ने अहिले थाहा छैन, अलि पछिसम्म बस्नु पर्ला साथीहरू, कुराकानी गर्ने, अब बस्ने।
देखो यसको आवाज होइन।
रुम पनि हेर्न आएको रहेछन् दाइ, मलाई थाहा थिएन।
त्यसलाई कैसा आ रहा
साथीहरू केरा बिक्री हुँदैछ हेर्नुहोस् किलोको भाउमा।
जानुलाई होइन शुभयात्रा
साथीहरू अब हामी गइरहेछौँ अहिले अर्को अफिस। अनि दाइको त्यहाँ कुराकानी भएको साथीसँग, अनि उहाँ अर्को अफिस गएर कुराकानी मिलाउने, त्यो राम्रो लाग्छ कि नै।
मा तल गएर हेरिन्छ कामकाज कस्तो छ, सेटहरू म्यानेजरहरू कस्तो छन्, कुराकानी गरिन्छ होइन। त्यसपछि फाइनल हुन्छ के हुन्छ आज भनेर।
ल जाउँ त फेरि। त साथीहरू अहिले अटो मिलेन, त्यही भएर हामी दुई भाइ अहिले पैदल गइरहेछौँ।
अटो मिल्छ, फेरि अटोमा बस्छौँ अनि अफिसमा जान्छौँ अनि तलको बाटो भएर घर पुग्छौँ।
फेरि त्यो अफिस पुग्छौँ। अटो जहाँ अरू नै अटो आइरहन्छ गइरहन्छ, रोकेको रोक्दै रोक्दैन क्या साथी। जाने कहाँ हो लिम्बडी। साथीहरू यहाँ बन्नु छ ठुलो अफिस, काम चलिरहेको छ अहिले अफिस बन्ने। दाइ यसरी हिँड्नु भएको, अटो नपाएर पैदल हिँड्ने साथीहरू हामीहरू 2 किलोमिटर हिँडेको, अहिलेसम्म अर्को अफिसमा पनि पुगेका छैनौँ। साथीहरू हेर्न सक्नुहुन्छ कति फोहोर घिनाउनो नाला हो, कुइया कुइया घिनाउनो घिनाउनो बदबु आएर साथीहरू। यस्ता मान्छे कसरी बस्दा हुन् के, पाल्नापट्टि घर बिचमा यति नाला। अनि सनसेट पनि हुँदैछ साथीहरू। हामी पैदल यात्रा गरिरहेछौँ, 3 किलोमिटर भइसक्यो। दाइ यसरी हिँड्नु भएको। साथीहरू हिँड्दा हिँड्दै सास फुल्न लाग्यो, के गर्ने। अनि यहाँको बिहाको रथ हेर्न सक्नुहुन्छ साथीहरू, कस्ता हुन्छन् हेराउँछु है त। साथीहरू यिनी हुन्छन् बिहामा दुलहा बस्ने रथ, एउटा यो हो। अब सिजन पनि लागिसक्यो भनौँ। अनि यहाँ तिस्रा यहाँ क्या दामी डिजाइन छ साथीहरू हेर्नु। अगाडिमा घोडा लाग्छ,
क्या आफ्नो बोलेको उतार्ने
अलि हल्का फुल्का फुल्का। अटोवालाको लाइन लाग्यो साथीहरू सवारी बसाउन लागि, खोसाखोस सवारी भइरहेछ नेपाल जस्तै। हेर्नु साथीहरू क्या दामी बनिरहेछ, रिकभर भइरहेछ पहिलाभन्दा। ओके साथीहरू दाइको काम पनि भइगयो होइन, नाइट ड्युटी डे ड्युटी मिलेर 15 दिनमा एक छुट्टी।
आइसकेको आज आइपुगेको
अनि खाना व्यवस्था सब भइसक्यो अरे, भोलि मिलाउने हो सबै। अनि अब रुमतिर जाऊँ, खानासाना बनाउने, त्यसपछि फेरि कहीँ कहीँ घुमेर आउनुहुन्छ, त्यसपछि भेटौँला साथीहरू है। साथीहरू दाइ अहिले बाहिर कोसँग जाने हेर दाइ भेट्न,
म अङ्कलहरूको रुममा, दाइहरूको रुममा।
अङ्कलसँग भेट्न जाने हेर, अहिले पछि आउनुहुन्छ दाइ। त्यही बेलासम्म म खाना बनाउँछु अनि मोबाइललाई पनि खाना दिन्छु, किनकि यसको पनि खाना भ्याइयो, त्यही भएर साथीहरू वेट गर्नु होला।
त्यही हो।
ओके साथीहरू खानापिना पनि भइसक्यो होइन, अब सुत्ने तयारी हुँदैछ। साथीहरू अब भेटौँला फेरि अब नेक्स्ट ब्लगमा। आजको लागि यति नै। कस्तो लाग्यो भनिदिनु होला, मन परेमा नमन परे पनि कमेन्ट हानिदिनु होला। ल आजको लागि बाई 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 बाई।